Hello friends, Tips for Mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली क्लास 10 को कक्षा 10 को पिरामिड है, पिरामिडसँग सम्बन्धित रहेको छ, जसमा चाहिँ सबभन्दा पहिले यो पिरामिड के हो है, यसको आकार कस्तो हुन्छ, यसका विशेषताहरू के के हुन्, सबभन्दा पहिले हामीलाई बुझ्नुपर्ने हुन्छ साथीहरू। त यहाँ पिरामिड सबभन्दा पहिले के हो त त्यसलाई चाहिँ बुझ्ने प्रयास गरौँ, जसमा चाहिँ आधार त्रिभुज यहाँ भनेको छ है साथीहरू। आधार त्रिभुज, चतुर्भुज वा अन्य बहुभुज है, आधार त्रिभुज, चतुर्भुज वा अन्य बहुभुज भएको र अन्य छड्के सतहहरूको एउटा साझा शीर्षबिन्दु है, एउटा साझा शीर्षबिन्दु भएको त्रिआयामिक थ्री डाइमेन्सनल ठोस वस्तुलाई पिरामिड भनिन्छ साथीहरू। त जस्तै यहाँ तपाईहरुले हेर्दै हुनुहुन्छ चित्रमा, चित्र नम्बर 1 मा छाया पारिएको जुन भाग हो त्यो त्रिभुज हो, त्यसैले यसको चाहिँ आधार त्रिभुज भयो। आधार त्रिभुजका तीनटा सतहहरू रहेका छन्, त्यो तीनटा सतहहरू एउटै बिन्दुमा तपाईहरुलाई यहाँ ओ बिन्दुमा भेटेका छन् साथीहरू, जुन शीर्ष बिन्दु भनियो। त्यस्तै यहाँ चाहिँ अर्को सतह छाया पारिएको भाग चाहिँ म यहाँ वर्ग भन्न चाहे, यसको सबै भुजाहरू बराबर हुन्छन्। वर्ग आधार भयो भने यसका चाहिँ तपाईहरुलाई चारटा जुन बाँकी सतहहरू छन्, ठाडो सतहहरू, छड्के सतहहरू जुन छन् ओ बिन्दुमा भेटेका छन्, एउटै बिन्दुमा छन् साथीहरू, एउटै शीर्ष बिन्दुमा। त्यस्तै अर्को चाहिँ आधार आयत रहेको छ, आयतको पनि एउटा बिन्दु टीमा चाहिँ सबै छड्के सतहहरू भेटेका छन्। त्यसरी है आधार त्रिभुज अथवा चतुर्भुज अथवा वर्ग अथवा अन्य बहुभुज भएको अवस्थामा बाँकी छड्के सतहहरू एउटै बिन्दुमा यदि के अरे साझा बिन्दु शीर्ष बिन्दुमा मिली बनेको जुन त्रिआयामिक थ्री है जुन हामीलाई डाइमेन्सनल ठोस वस्तु हुन्छ त्यसलाई पिरामिड भन्छौँ साथीहरू। यो चाहिँ हामीलाई पिरामिड हो। त यहाँ यसका विशेषताहरूको यदि कुरा गर्ने हो भने यसका विशेषताहरू के के हुन् त? नम्बर 1 मा तपाईहरू यहाँ हेर्दै हुनुहुन्छ आधारको सतह बहुभुज हुन्छ, अर्थात् यहाँ तपाईहरूले हेर्दै हुनुहुन्छ आधारको सतह भन्नाले आधार यहाँ हामीलाई त्रिभुज ए, ए, बी अनि सी चित्र नम्बर 1 मा यो आधार हो साथीहरू। त्यस्तै अर्को चाहिँ ए, बी, सी, डी यो वर्ग चतुर्भुज हो, त्यो पनि आधार हो साथीहरू, जुन के अरे बहुभुज छन्। त्यस्तै पी, क्यू, आर, एस त्यहाँ चाहिँ त्यो पनि तपाईलाई यहाँ आयत हो, आयताकार हेर्दै हुनुहुन्छ, त्यो यो आयत हो, आयताकार सतह हो, त आयताकार आधार हो जुन चाहिँ बहुभुज छन् है। त्यस्तै अब 2 नम्बरको विशेषता रहेको छ आधार बाहेकका सतहहरूको एउटा साझा शीर्षबिन्दु हुन्छ है। त चित्रमा तपाईहरू चित्र नम्बर 1 मा हेर्दै हुनुहुन्छ आधार है, आधार बाहेकका सतहहरू, त आधार बाहेकका सतहहरू यहाँ तीनटा सतहहरू छन्, त्यो चाहिँ म यहाँ तीनटा सतहहरू रहेका छन् साथीहरू। त्रिभुजमा, चतुर्भुजमा भने चारटा सतहहरू, त एउटै शीर्षबिन्दु चित्र नम्बर 1 मा चाहिँ ओमा, त्यस्तै चित्र नम्बर 2 मा पनि ओमा र चित्र नम्बर 3 मा टी शीर्षबिन्दुमा चाहिँ के भएको छ त शीर्षबिन्दुमा एउटै साझा शीर्षबिन्दु रहेको छ साथीहरू। त्यस्तै 3 नम्बरमा तपाईहरूले ठाडो उचाइ आधारको सतहसँग लम्ब हुन्छ जहिले पनि है। ठाडो उचाइ तपाईहरू हेर्दै हुनुहुन्छ बिचमा, यसलाई हामीले अलिक काल्पनिक रूपमा हेर्न सक्नुहुन्छ। यहाँ ओ अनि एम मैले देखाएको छु। त्यस्तै अर्को चित्र नम्बर 2 मा पनि ओ र एम नामाङ्कन गरेको छु, जुन तपाईलाई के अरे आधार सतहमा छाया पारिएको सतहमा लम्ब हुन्छ। त्यस्तै अर्कोमा टी अनि एम यो पनि तपाईहरुलाई के हो त लम्ब हुन्छन्, जहाँ चाहिँ तपाईहरुले चित्र नम्बर 1 मा हेर्दै हुनुहुन्छ है। ओएम लम्ब त्रिभुज एबिसी छ, त्यस्तै ओएम लम्ब वर्ग चतुर्भुज एबिसिडी छन्। त्यस्तै अर्कोमा चाहिँ हामीलाई टिएम लम्ब, तेस्रो नम्बरमा टिएम लम्ब आयत पिक्युआरएस छन् साथीहरू। अब चौथो नम्बरमा अर्को विशेषता रहेको छ पिरामिडको, तपाईलाई छड्के सतहहरू समतल र त्रिभुजाकार हुन्छन् अरे। सबै छड्के सतहहरू जति हुन्छन् सबै त्रिभुजाकार र समतल हुन्छन्, जसमा तपाईहरूले यहाँ 1 नम्बरमा हेर्दै हुनुहुन्छ चित्र नम्बर 1 मा, चित्र नम्बर 1 मा ओएसी है, ओएसी जुन हो त्यो तपाईलाई त्रिभुजाकार सतह छ। त्यस्तै अर्को भुजामा हामीलाई ओएबी रहेको छ साथीहरू, त्यो पनि त्रिभुजाकार सतह रहेको छ भने अर्को ओबिसी, अर्को चाहिँ तपाईहरूले ओ बी अनि सी रहेको छ यतातिरको भाग। त्यसरी त्रिभुजाकार सतहहरूमा त्रिभुज आधार त्रिभुजाकार हुँदा तीनटा सतह त्रिभुजाकार सतहहरू रहेका छन् भने अब वर्गमा चारटा आधारमा चारटा भुजाहरू रहेका छन्, त्यसैले यसका त्रिभुजाकार सतहहरू चारवटा रहेका छन्। त्यसमा के के हो त? ओएबी हेर्दै हुनुहुन्छ, ओएबी, त्यस्तै ओबिसी, त्यस्तै ओसिडी, त्यस्तै ओएडी, चारटा त्रिभुजाकार सतहहरू रहेका छन् साथीहरू। भने त्यस्तै आधार आयत भएको, यसमा आयतमा पनि चारटा भुजाहरू छन्, यसमा पनि चारटा त्रिभुजाकार सतहहरू रहेका छन्, जसमा हेर्दै हुनुहुन्छ टिपिक्यू, अनि अर्को टिक्युआर, अर्को टिआरएस, अर्को टिपिएस रहेको छ साथीहरू। यो सबै हाम्रो त्रिभुजाकार सतहहरू हुन्। त यसरी आधारमा आधार चाहिँ बहुभुज जतिवटा भुजा मिली बनेको आधार हुन्छ त्यसमा चाहिँ त्रिभुजाकार सतहहरू त्यतिवटा रहेका हुन्छन् साथीहरू। त वर्गमा चारटा भुजा भएकोले चारटा त्रिभुजाकार सतह, अनि आयतमा पनि चारटा भुजा भएकोले आधारको चाहिँ कुरा गर्दैछु, आधारमा चारटा भुजा भएकोले चारटा त्रिभुजाकार सतह, अनि त्रिभुजमा तिनटा भुजा भएकोले तिनटा त्रिभुजाकार सतहहरू रहेका हुन्छन् साथीहरू। त यो चाहिँ हाम्रो पिरामिडका विशेषताहरू रहेका थिए। यो सबै तपाईहरुले बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ। अरू बाँकी कोसेलीहरू तपाईहरु समक्ष यस्तै प्रस्तुत गर्ने नै छु भन्ने बाचाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।